ऋतुहरूमा तिमी हरियाली बसन्त होस् या के अरे भुलु भुलु लाग्यो मलाई भन्ने गीतहरू हामी एकचोटि न एकचोटि गाएकै हुन्छौँ। चाहे हामी प्रेममा पर्दा होस् या बिछोडमा हुँदाखेरि होस्, हामी अरुण थापा मगरलाई सम्झिरहेका हुन्छौँ। साँच्चीकै अरुण थापा मगर एउटा गायक मात्र होइनन्, उहाँ चाहिँ हाम्रो मनको भावनाहरूलाई एउटा प्रेममा, वेदनामा, सबै कुरा हाम्रो जीवनका कुराहरूलाई चाहिँ एउटा गीतको माध्यमबाट पोख्ने उहाँ कलाकार पनि हुनुहुन्छ। साँच्चीकै उहाँले गाएका गीतहरू जति समय बित्दै गएको छ त्यति नै उहाँको गीतहरू एकदमै फेमस हुँदै पनि गएका छन् र सधैँ सधैँ सदाबहार हुँदै पनि गइराखेको छ। अहिलेको अवस्थामा हेर्दाखेरि पनि उहाँको गीत उत्तिकै मर्मस्पर्शी नै छन्। त्यसैले कलाकार भनेको आफ्नो शरीर नहुँदै गर्दाखेरि पनि यो जीवन्त रहने जुन कला छ त्यो कला हुनुपर्छ। उहाँबाट हामीले त्यो प्रेरणा पनि पाउन सक्नुपर्छ। साँच्चीकै यो गीत सङ्गीत एउटा हामी मनोरञ्जन मात्र होइन, यो एउटा पुस्तान्तरण गर्ने र हाम्रो कला संस्कृतिलाई संरक्षण गर्ने माध्यम पनि हो। आज अरुण स्मृति दिवस मनाउँदै गर्दाखेरि हामी अरुण थापालाई सम्झँदै गर्दाखेरि हाम्रो कला संस्कृतिलाई पनि हामीले संरक्षण गरिरहेका छौँ, जगेर्ना गरिरहेका छौँ। जुन कुरा विद्यार्थी भाइ बहिनीहरूले आज आफ्नो शैक्षिक एजेन्डाहरू उठाउँदै गर्दाखेरि हाम्रो जातीय कुराहरू पनि उठाउँदै यो आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ। यो देखेर म साँच्चीकै नै खुसी भएको छु। हाम्रो जातीय आन्दोलन सँगसँगै हाम्रो शैक्षिक मुद्दाहरू जुन चाहिँ हाम्रो स्थापना कालमा नै शैक्षिक मगर विद्यार्थीहरू एक हौँ, शैक्षिक जागरण फैलायौँ भन्ने हाम्रो जुन नारा थियो त्यो नारालाई पनि अब अहिले चाहिँ हामीले अलि यो हाम्रो आधुनिकतासँग जोडेर लगेर हाम्रो यो मौलिकतालाई कसरी बचाउने भन्ने बारेमा पनि हामी मगर विद्यार्थीहरू छलफल गर्न जरुरी छ। साँच्चीकै विद्यार्थी भाइ बहिनीहरू आज सामाजिक सञ्जालमा भुल्दै गर्दाखेरि हाम्रो समाजमा रहेको हाम्रो संस्कार संस्कृतिलाई पनि संरक्षण गर्नुपर्छ है भनेर हाम्रा अभिभावकहरूसँग सल्लाह गरेर हाम्रा अभिभावकहरूलाई पनि हजुरहरूले अगाडि राखेर हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो प्रथा परम्परालाई जगाउनका लागि आज जसरी हजुरहरू एकजुट हुनुभएको छ, यो कामले साँच्चीकै हाम्रो संस्कार संस्कृति संरक्षण भएको छ नै। यो सँगसँगै हाम्रो भावी पुस्तालाई पनि यो पुस्तान्तरण हुनेछ भन्ने पूर्ण आशा राख्दै आज विद्यार्थी भाइ बहिनीहरूले यो स्वर्गीय अरुण थापा मगरको स्मृतिमा यो कार्यक्रम राखेर हाम्रो संस्कार संस्कृतिलाई बचाउने काम गर्नुभएको छ। यसलाई पनि निरन्तरता दिनुहुनेछ भन्ने कुराहरू राख्दै र म संसदमा हुँदै गर्दाखेरि पनि साँच्चीकै म मगर विद्यार्थी सङ्घमा लाग्दै गर्दाखेरि म पहिला बोल्न नि जान्दैन थिएँ। म यस्तै तपाईँहरू जस्तै नाच्दै, गीत गाउँदै या आफ्नो संस्कार संस्कृतिहरू संरक्षण गर्दै, मञ्चमा बोल्दै म आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै आज म सङ्घीय सांसद हुन सकेको छु। त्यसैले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, आज तपाईँहरूले जे काम गर्नुभएको छ त्यो नै तपाईँहरूको भोलिको भविष्य हो। तपाईँले आफूलाई निखार्दै जानुभयो भने हामी यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्छौँ। त्यसैले तपाईँहरू सबै विद्यार्थी भाइ बहिनीहरू आफ्नो पढाइ सँगसँगै आफ्नो क्षमता अभिवृद्धि गर्ने यस्ता खालका कार्यक्रममा र हाम्रो संस्कृतिहरूलाई संरक्षण गर्ने कार्यक्रमहरूमा पनि हजुरहरू लाग्नुहोस् र यो देशको विकास गर्नका लागि हामी सबै ठाउँबाट एकजुट हौँ।